आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला नागरिक चासो.com को आधिकारिक युट्युब च्यानल नागरिक चासो हेर्दै हुनुहुन्छ। नागरिक चासोमा हामी विशेष विशेष अपडेटहरू लिएर आएका छौँ। यति बेला विश्वमा आक्रान्त रूपमा फैलिरहेको महामारी कोरोना भाइरस कोभिड-19 बाट बच्नको लागि लकडाउन भएको छ नेपालमा। नेपालको विभिन्न क्षेत्रमा लकडाउन भएको छ। सङ्खुवा सभाको खाँदभरिमा पनि लकडाउनको स्थिति छ। बजार सुनसान छ र हामी पनि सेल्फ क्वारेन्टाइनमा यति बेला बसिरहेका छौँ र तपाईँ पनि आफ्नो ठाउँमा सुरक्षित साथ सेल्फ क्वारेन्टाइनमा बस्नुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र आज हामी कोरोना भाइरस विशेष यो भिडियो तयार गरिरहेका छौँ। सङ्खुवा सभाको खाँदभरिमा 40 बेडको क्वारेन्टाइन निर्माण भइसकेको छ भने त्यसको सञ्चालनको लागि भने व्यवस्थापन गर्न बाँकी छ। व्यवस्थापन पुरा भइसकेको छैन। यसको मतलब अहिले क्वारेन्टाइनमा कोही पनि राख्नको लागि आवश्यकता छैन। तर नेपालको कन्टेक्स्ट हेर्ने हो भने नेपालमा यति बेला सङ्क्रमित सङ्ख्या 3 जना भइसकेको छ। 3 जना सङ्क्रमित भइराख्दाखेरि एकजना उपचार गरेर फर्किसक्नु भएको छ भने अरू बाँकी 2 जना अहिले उपचाररत हुनुहुन्छ। यसको मतलब हामी के बुझ्न सक्छौँ भने नेपालमा पनि कोरोना भाइरसले सङ्क्रमणको गति लिइरहेको छ। तर नेपाल सरकारले नेपाललाई लकडाउन घोषणा गरिरहँदा यो लकडाउनको सन्दर्भमा हामी यहाँबाट पनि अनुरोध गर्न चाहन्छौँ कि तपाईँले घरमै बसेर आफ्नो सेल्फ क्वारेन्टाइनमा बसेर अरूसँग नभेटिकन सेल्फ रूपमा आफू सुरक्षित साबुन पानीले निरन्तर हात धुन हुन हामी अनुरोध गर्छौँ। सेनिटाइजरले पनि हात धुनुहोला र तपाईँहरू जति सक्दो सुरक्षित अरूलाई नभेट्ने ठाउँमा बसिदिनु हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र यति बेला केही जानकारीहरू हामी राख्न चाहन्छौँ। हामी विशेषतः यो क्वारेन्टाइनमा बसिराख्दा, सेल्फ क्वारेन्टाइनमा बस्दाखेरि लकडाउन कसरी हामीले सफल पार्न सक्छौँ? जति लकडाउनलाई सफल पार्छौँ उति मात्रै हामी कोरोना भाइरस कोभिड-19बाट सुरक्षित हुन सक्छौँ। यो लकडाउनको समय सदुपयोग गर्नको लागि तपाईँलाई हामी अनुरोध गर्न चाहन्छौँ। विशेष गरी तपाईँहरू संस्कार, संस्कृति र अनुभव सिक्ने, सिकाउने, आफ्नो सन्ततिलाई, आफ्नो फ्यामिलीमा भएका साथीहरू, फ्यामिलीमा भएका परिवार, छोराछोरीहरूलाई संस्कार संस्कृतिहरू सेयर गर्नुहोस्। यति बेला तपाईँले सेयर गरेको संस्कार संस्कृतिले छोराछोरीको भविष्यमा उसले आफ्नो परम्परा, आफ्नो संस्कृति भुल्न कहिल्यै पनि सक्दैन। तपाईँहरूलाई यो समयमा कृतिहरू सृजना गर्ने पनि गर्नुहोस्, साहित्यिक सृजनाहरू गर्नुहोस्। यति बेला साहित्यले तपाईँलाई एकान्तमा रमाउने एउटा माध्यम साहित्य सृजना हो र तपाईँहरू आफ्नो ठाउँमा रहेर साहित्य सृजना गरेर तपाईँहरूले गीत, कविता, गजलहरू सृजना गरेर पनि यो समयको सदुपयोग गर्न सक्नुहुनेछ। र तपाईँले सिक्नको लागि धेरैवटा सामाजिक सञ्जालहरू छ, गुगल छ। यति बेला गुगलमा गएर आफूलाई मन परेका विषयहरू खोज्नुहोस्, आफूले ज्ञान लिनुहोस्। यति बेला एकदमै यो समयको सदुपयोग गर्नुहोस्। भिडभाडमा पिटिक्कै नजानुहोस् यति बेला र तपाईँले निश्चित मान्छेलाई मात्रै भेट्नुहोस् र निश्चित मान्छेलाई भेट्दा पनि सुरक्षित साथ भेट्नुहोस्। हामी यही अनुरोध गर्न चाहन्छौँ। तपाईँले उत्पादनमा जोड दिन पनि सक्नुहुनेछ यति बेला। यो समयको सदुपयोग आफ्नै घर वरिपरिको करेसाबारीमा रहेर त्यो करेसाबारीमा फलफुल तरकारीहरूको उत्पादनमा पनि यति बेला आफ्नो समय सदुपयोग गर्न सक्नुहुनेछ, जसले चाहिँ तपाईँको के गर्न सक्छ भन्दाखेरि एक तरिकाले उत्पादन पनि भयो र आफू एउटा भुलिने मेसो पनि भयो। र भुलिनु भनेको समयको सदुपयोग गरेर हामीले भुलिँदाखेरि त्योबाट उपलब्धि पनि हामी हासिल गर्न सक्छौँ। र यति बेला एउटा महत्त्वपूर्ण अवसर पनि छ यो लकडाउनको बेला। काम तपाईँको गाउँठाउँ, तपाईँको सहर बजार सबै लकडाउन छ। यति बेला तपाईँको अधुरा कामहरू जुन पुरा भएको छैन त्यो अधुरा कामहरूलाई पुरा गर्न पनि सक्नुहुनेछ। र तपाईँलाई विशेष अहिले एसईई दिने हामीले भिडियोमा पनि तयार गरेका थियौँ एसईई तयारी कसरी गर्ने। तपाईँले एसईई परीक्षा लगायत अन्य परीक्षाहरू पनि तयारी गर्ने एउटा महत्त्वपूर्ण अवसर यति बेला प्राप्त भएको छ। तपाईँको कमजोरी पक्षहरू के के हुन् आफै केलाउनुहोस्, रुममा बस्नुहोस्, आफै केलाउनुहोस् र त्यो अवसरलाई सदुपयोग गर्नुहोस्। एसईई परीक्षालाई अझ उत्कृष्ट बनाउनुहोस् र त्योभन्दा अन्य परीक्षाहरूलाई पनि उत्कृष्ट बनाउन सक्नुहुनेछ। र कोठा सजाउनको लागि विभिन्न इन्ट्रेस्टेड व्यक्तिहरू हुनुहुन्छ। तपाईँले कोठा सजाएर यति बेला मजाको बनाउन सक्नुहुनेछ। कार्यालयको काम गर्दा गर्दा थाक्नु भएको छ। तपाईँ विभिन्न खालको क्रियाकलापहरू, विभिन्न खालको ठाउँमा गएर आफ्नो काम व्यस्तताले केही पनि भ्याउन सक्नुभएको छैन र त्यो व्यस्तता अहिले छैन तपाईँसँग। अहिले तपाईँले आफ्नो घरको कोठा सजाउनको लागि यो समय हो तपाईँलाई र तपाईँ आफ्नो घरको कोठा सजाउनुहोस्, सफा सुग्घर गर्नुहोस्, तपाईँलाई छुट्टै आनन्द मिल्नेछ। त्यस्तै तपाईँको घरमा हुनुहुन्छ, आफ्नै घरमा हुनुहुन्छ, यदि त्यसो हो भने तपाईँको घरको वरिपरि के कस्तो अवस्था छ, झारहरू गोड्नुपर्ने होला, गोडमेल गर्नुहोस्। आफ्नो घरको वरिपरि सुन्दर बनाउनको लागि फुलहरू रोप्नुहोस्। यति बेला घरको अवस्थालाई छुट्टै रङ्गीचङ्गी बनाउनुहोस्। यो तपाईँको लकडाउनको सिचुएसनमा यो एउटा अवसर तपाईँले प्राप्त गर्नुभएको छ। र लकडाउन भइराख्दाखेरि तपाईँले सबैभन्दा धेरै ध्यान दिनुपर्ने कुरा भनेको खानपानमा ध्यान दिनुहोस् र त्यो खानपानको व्यवस्थापन गर्ने समय पनि यति बेला हो। धेरैजनाको घरमा यति बेला यो लकडाउनले लामो समय पुर्यायो भने चामल सकिन सक्छ, तर त्यसको क्यालकुलेसन गर्नुहोस् र त्यो तरकारी सकिन सक्छ, त्यसको पनि क्यालकुलेसन गर्नुहोस् र आजलाई यतिले पुर्याउन सकिन्छ भन्ने एउटा क्यालकुलेसन गर्नुहोस् र त्यो व्यवस्थापनबाट आफूलाई सहज बनाउन सक्नुहुनेछ। र यो लकडाउनको सिचुएसनमा हो, घरभन्दा बाहिर निस्किन पाइँदैन र घरभन्दा बाहिर निस्किसके पछाडि पनि हामी स्वास्थ्य रूपमा रनिङ गर्थ्यौँ, पहिला दिनमा 1-2 घन्टा कुद्थ्यौँ, तर अबको अवस्था त्यो छैन। अबको अवस्था त्यो नभइराख्दाखेरि तपाईँले व्यायाम गर्न सक्नुहुन्छ, घरमै बसी बसी व्यायाम गर्न सक्नुहुन्छ। म्युजिक बजाउनुहोस्, म्युजिकमा मजाले उफ्रिनुहोस्, जुम्बा गर्नुहोस् र त्यसले पनि तपाईँको व्यायामलाई सफल बनाउन सक्छ। व्यायाम भने अनिवार्य गर्न सक्नुहुनेछ। र यो विशेष गरी तपाईँले एउटा यो अवसर र यो अवस्था हो र यो अवस्था र व्यवस्था बदल्नको लागि, यो कोरोना भाइरसबाट बच्नको लागि र यो कोरोना भाइरसबाट बच्नको लागि अरू कुनै औषधिहरू, कुनै सुईहरू अहिलेसम्म उपलब्ध छैन। त्यसर्थ तपाईँ आफू सुरक्षित रहनुहोस्, आफू सधैँ सरसफाइमा ध्यान दिनुहोस्, आफ्नो व्यक्तिगत सरसफाइमा ध्यान दिनुहोस् र स्पेसली तपाईँ सेल्फ क्वारेन्टाइन अर्थात् आफ्नै घरमा बस्नुहोस्, एकान्तमा बस्नुहोस्, कोहीसँग नभेट्नुहोस्। यदि भेट्नै परे मास्क लाउनुहोस् अथवा 6 फिट वरपर बस्नुहोस्। भनिन्छ अहिले जोक पनि आएको छ, तपाईँ 6 फिट कि टाढा बस्नुहोस् कोरोनाबाट बाँच्न, यदि नजिक आउनुहुन्छ भने तपाईँ 6 फिट तल झर्नुहुनेछ, अर्थात् 6 फिट गहिरो तपाईँ मरेपछि त एउटा जमिनसँग मिल्नुपर्छ, त्यो ठाउँमा पुग्नुहुनेछ भन्ने एउटा जानकारी पनि हुन्छ। र तपाईँ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् र स्वास्थ्यको ख्याल गरिराख्दाखेरि तपाईँले भोलिको भविष्यको पनि यो लकडाउनको सिचुएसनमा तपाईँ समयको सदुपयोग गर्न सक्नुहुनेछ। हो, नेपालमा 3 जना संक्रमित भइसक्यो, तर आत्तिहाल्नुपर्ने अवस्था छैन। हिजो इटलीमा पनि सुरु सुरुमा थोरै थिए, तर पछाडि बढेको अवस्था पनि छ। र त्यसो भन्दै गर्दाखेरि तपाईँ नआत्तिनु पनि होस्। कोरोना भाइरस तपाईँको अलिकति केयरले गर्दाखेरि कोरोना भाइरस लाग्दैन र केयर गर्नु भएन भने लाग्न सक्छ र तपाईँले लाग्दाखेरि तपाईँको फ्यामिली, तपाईँको सबैले लाग्न सक्छ। त्यही हुनाले कोरोना भाइरसबाट बच्नको लागि आफू बाँच्नुहोस् र अरूलाई बचाउनुहोस् र त्यसको लागि बढीभन्दा बढी सरसफाइमा ध्यान दिनुहोस्, भिडभाडमा नजानुहोस्, हात साबुन पानीले धुनुहोस्। यदि भए सेनिटाइजर अहिले बजारमा त छैन, त्यही पनि तपाईँले ल्याउनु भएको छ भने सेनिटाइजर प्रयोग गर्नुहोस्। र सबैभन्दा सजिलो र राम्रो माध्यम भनेको सरसफाइमा ध्यान दिएर अरूलाई नभेट्नु नै हो।
सेल्फ क्वारेन्टाइनमा बस्नुहोस्, तपाईँ सुरक्षित हुनुहोस्, सामाजिक सञ्जालमा जोडिनुहोस् र हाम्रो सञ्चार माध्यमसँग जोडिनुहोस्। के भइरहेको छ अवस्था भन्ने विषयमा निरन्तर निरन्तर जोडिनुहोला। अहिले हामीले यो लकडाउनको समयको सदुपयोग कसरी गर्ने भनेर हामीले राष्ट्रिय वाणिज्य ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापासँग उज्यालोले गरेको कुराकानीको आधारमा यो भिडियो तयार गरेका थियौँ। उज्यालोअनलाइन.कमलाई पनि हामी धन्यवाद दिन्छौँ, यो भिडियो तयार गर्न पाएका छौँ। र यो कोरोना भाइरस एउटा आक्रान्त भइरहेको छ विश्वमा, आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द, हाम्रो युट्युब च्यानल नागरिक चासोलाई सेयर गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला र यहाँ भएका भिडियोहरू सबै माझ पुर्याउनको लागि सेयर गर्नुहोला र सबैसँग रमाउनको लागि र सबैलाई नियमित अपडेट गर्नको लागि हामी सँगै जोडिनुहोला। हाम्रो फेसबुक पेज नागरिक चासो पनि तपाईँले लाइक गरिदिनुहोला। हामी निरन्तर निरन्तर तपाईँहरूसँगै हुनेछौँ। आउनुहोस्, हामी सँगै मिलेर हाम्रो स्वास्थ्यको ख्याल गरौँ। हाम्रो जीवनको एउटा अध्याय, यो एउटा जीवनको अध्याय हो र यो अवस्थामा आएर यो सङ्कटको घडीमा एकले अर्कालाई सहयोग गरौँ। घरमा बस्नुहोस्, हाम्रो भिडियो हेर्नुहोस्, सेयर गर्नुहोस् र अरू अरू विभिन्न अनलाइन च्यानलहरू, अनलाइन मिडियाहरू हेरेर तपाईँले यो लकडाउनको समय सदुपयोग गर्न सक्नुहुनेछ। र यो लकडाउनको अवस्थामा तपाईँ घरभन्दा बाहिर ननिस्किदिनुहोस्, यही अनुरोध गर्न चाहन्छौँ नागरिक चासो परिवार र म घेवाहाङ मेवाहाङ पनि भन्दै आजको यो तपाईँलाई यो भिडियोबाट म बिदा हुन चाहन्छु र यस्तै भिडियोमा जोड्नको लागि सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि दबाइदिनु होला। हस्त नमस्कार।